यति बेला हामी यो पाल्पाको पुर्खोला जल्पा अन्तर्गतको ढोलीमारा होमस्टेमा आएका छौँ र हिजो हामी यहाँ आउँदाखेरि अलिकति रात पर्यो, त्यस कारणले गर्दा आज बिहान हामीले दृश्यहरू केही कैद गर्न गइरहेका छौँ। वास्तवमा यो क्षेत्र रमणीय छ, पर्यटक हिसाबले पनि उत्कृष्ट गन्तव्य रूपमा विकास हुँदैछ। त यस्ता क्षेत्रहरू नेपालमै गाउँ गाउँमा डेभलप गर्न सकियो भने आन्तरिक पर्यटन, वैदेशिक पर्यटन र सँगसँगै विदेश जानुपर्छ भन्ने अहिलेको यो जुन कन्सेप्ट छ, यो कन्सेप्टलाई यसले चिर्न सफल भएको छ। यहाँका जनताहरू यसका धन्यवादका पात्र हुनुहुन्छ। त स्वदेशमै बसेर पनि स्वरोजगार सिर्जना गर्न सकिन्छ, पर्यटकलाई भित्र्याएर पनि आम्दानी गर्न सकिन्छ भन्ने एक किसिमको भावना यो ढोलीमारा होमस्टे आइसकेपछि हाम्रो मनमा पनि पलाएको छ। त यहाँहरू सबैलाई यो होमस्टेमा एकचोटि बुटोलबाट र लगायतका तानसेन लगायत पोखराबाट आउँदा गर्दा पनि यो छोटो समयमै छोटो गन्तव्यमा यहाँ आउन सकिन्छ। राम्रो रहेछ, बसाइ पनि राम्रो लाग्यो, अर्ग्यानिक खाना पाइयो। त यी कुराहरूले गर्दा पनि यहाँहरू एकचोटि यो होमस्टेमा आउन सक्नुहुन्छ र इन्जोय लिन सक्नुहुन्छ भन्दै यहाँहरूलाई मैले यो होमस्टेका थप केही गतिविधिहरू बताउँदै जानेछु, देखाउँदै जानेछु। यहाँहरूले हेरिदिनु होला। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नका लागि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।
साथीहरू, पाल्पा जिल्ला नेपालको लुम्बिनी प्रदेशमा अवस्थित एक ऐतिहासिक तथा सांस्कृतिक रूपमा धनी जिल्ला हो। यसको सदरमुकाम तानसेन हो। पाल्पा प्राकृतिक सुन्दरताले भरिपूर्ण छ, जहाँ हरियाली, डाँडाकाँडा, वन जङ्गल र रमणीय वातावरण पाइन्छ। यो जिल्ला राणाकालीन इतिहास, शिल्पकला, ढाका कपडा, तानसेन दरबारका लागि प्रसिद्ध छ। धार्मिक तथा पर्यटकीय स्थलहरूमा रामदी, रानीमहल, भैरवस्थान र श्रीनगर डाँडा उल्लेखनीय छन्। पाल्पा शिक्षा, संस्कृति र परम्पराको राम्रो सङ्गम मानिन्छ र यहाँका जनता सरल, मेहनती एवं संस्कृति प्रेमी छन्। पाल्पा जिल्ला पछिल्लो समय होमस्टेहरूबाट पनि परिचित हुँदै गएको छ। पछिल्लो समय पाल्पा अन्तर्गत पूर्वी पाल्पामा ढोलीमारा सामुदायिक होमस्टे सञ्चालनमा छ। पूर्वी पाल्पाको पूर्व खोला 2 जल्पा ढोलीमारा भन्ने स्थानमा यो सामुदायिक होमस्टे सञ्चालनमा रहेको हामी पाउँदछौँ। पाल्पा जिल्लाको तानसेन नगरपालिकाबाट झन्डै 36 किलोमिटर पूर्वमा अवस्थित एक आकर्षक ग्रामीण पर्यटन गन्तव्य हो ढोलीमारा होमस्टे। प्राकृतिक सुन्दरता, शान्त वातावरण र परम्परागत पाल्पाली संस्कृतिको अनुभव गर्न चाहने पर्यटकका लागि यो उत्कृष्ट स्थान हो। यहाँ पाहुनालाई स्थानीय परिकार, आत्मीय सत्कार र गाउँले जीवनशैली नजिकबाट अनुभव गराइन्छ। हरियाली, डाँडाकाँडा, सुन्दर दृश्य, शान्त वातावरणले ढोलीमारा होमस्टेलाई विश्राम र आनन्दको उपयुक्त गन्तव्य बनाएको छ। आउनुहोस्, ढोलीमारा होमस्टेका र त्यस वरपरका केही दृश्यहरूलाई हामीले पनि निहालौँ। साथीहरू, सामुदायिक होमस्टे ढोलीमारा कस्तो होमस्टे हो, कसरी सञ्चालनमा आएका छ, यो सञ्चालन गर्दै गर्दा आउन सक्ने समस्याहरू के कस्ता छन्, त्यसको बारेमा हामीले विस्तृत रूपमा जान्ने प्रयास गरेका छौँ। यसै सामुदायिक होमस्टेका अध्यक्ष श्री पहल सिंह घरती मगरसँग तथा उहाँको जीवन सङ्गिनीसँग हामीले केही अन्तर्क्रिया गरेका छौँ। आउनुहोस्, यो अन्तर्क्रिया सुनौँ। त्यस पछाडि यो होमस्टेसँग आबद्धता रहेका यहाँका प्राकृतिक सम्पदाहरूलाई पनि हामीले सँगसँगै निहाल्दै जानेछौँ। आउनुहोस्, यो अन्तर्क्रियाबाट यो होमस्टे कस्तो छ, कसरी सञ्चालन भएको छ, यो ढोलीमारा होमस्टे नाम कसरी रह्यो, यी आदि कुराहरूका बारेमा जान्ने प्रयास गरौँ।
अध्यक्षलाई मैले स्वागत गर्न चाहेँ।
हजुर सर।
हजुरको शुभ नाम परिचयबाट सुरु गरौँ न।
नमस्ते, मेरो नाम पहल सिंह घरती मगर।
हजुर।
पाल्पा जिल्ला, पूर्वखोला 2, जल्पा, ढोलीमारा।
ढोलीमारा होमस्टेको अध्यक्ष होइन?
होमस्टेको अध्यक्ष। हजुर।
अनि म्याडमबाट पनि धेरै कुराहरू त आइसकेका छ।
हजुर।
ढोलीमाराको त्यसको हिस्ट्री चाहिँ के हो, त्यो कुरा गर्दैन।
खास यसको के छ?
ढोलीमारा भन्ने यो गाउँको नाम हो, उहिलेका पुर्खाहरूले राखेको नाम।
हजुर। हजुर।
यहाँ चाहिँ पहिला लुगा सिउने मान्छेलाई दमाई भन्थ्यो, मगर भाषामा चाहिँ ढोली भन्ने, हामीले ढोली भन्छौँ क्या।
ए ए हजुर।
तिनलाई बोलाएको अरे, तिनी जतिखेर बोलाउन पनि नआउने अरे क्या।
ए ए
त्यसपछि ढोलीमारा, ढोलीमारा भनेपछि एउटा ढोलीमारा भनेको दमाई आएन भन्ने अर्थ बुझिन्छ मगर भाषाको
ए
ए मारा
गाउँ हो
ए
मारा
मारा।
मारा, मारा भनेको ढाँटा हुने, ढाँटी मान्छे, ढाँट्ने मान्छे, ढाँट्ने मान्छे कि ढाँट्ने, ढटुवा, ढटुवा ढोली भन्ने सेन्स।
मारा हो, होइन होइन, मारा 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 भनेको आएन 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 आएन। यसरी। सर, जस्तो अहिले म्याडमले कुरा गर्नुभयो होइन, सुरुवातमा हामी सिरुबारी होमस्टे गएर हेऱ्यौँ, हेरिसकेपछि त्यहाँबाट अलिकति कन्सेप्ट ल्याउनुपर्छ भन्ने आयो र हामी अगाडि बढिरहेछौँ भन्ने कुरा आयो।
हजुर हो, हजुर।
यो होमस्टे सञ्चालन गर्ने यो यहाँहरूको जुन सोच सुरुवातमा कसरी पलायो?
यसरी भयो सर। हामी चाहिँ अब यो गाउँलाई कसरी विकास गर्ने भन्नेमा थियौँ।
हजुर हजुर
हामी क्लबको मेम्बर थियौँ त्यतिखेर। 2050देखि सुरु भएको यो क्लब गर्दै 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 जाँदा 69-70तिर हामी काउले डाँडा गयौँ।
हजुर।
काउले डाँडा भनेको पाल्पा जिल्लाकै उस हो।
काउली
हामीले उयो अम्लिसो हेर्न गयौँ।
अमृत।
अम्लिसो गरेर धेरै अम्लिसो देखिसकेपछि हामी पनि यो खेर गएको जमिनलाई अम्लिसो रोपेर यहाँ उत्पादन लिन सक्छौँ भन्ने सोच गऱ्यौँ।
हजुर
दुई चारजना साथीहरूको उसमा चाहिँ हामीले पुरा गाउँलेलाई लगाएर त्यत्रो त्यो काँडै काँडाको वनलाई चाहिँ फाँडेर त्यसलाई जलाएर खनेर अम्लिसो लगायौँ।
हजुर।
अम्लिसो लगाइसकेपछि सबै राम्रो भयो, हराभरा भयो, अम्लिसोबाट उत्पादन पनि लिन सकियो। अर्को कुरा घाँस चाहिँ बन जान परेन, जति दिया पाले पनि त्यो घाँस पर्याप्त भयो।
परेन।
अनि त्यो गरिसकेपछि अब यो भयो, अर्को के गरौँ भन्ने सुरु भयो। फेरि माथि चुली डाँडामा गयौँ, यहाँ भ्यू टावर बनाउनु पर्छ र यहाँ के के बनाउनु पर्छ, गार्डनहरू के के भन्ने त्यस्तो सोच आयो।
हजुर
त्यसपछि एउटा सानो पालिकाबाट सहयोग लिएर भ्यू टावर बनायौँ। त्यसपछि भएन, त्यसलाई यो अलि भएन भनेर डिभिजन वन कार्यालयको डिएफओ सर आउनु भएको थियो। त्यतिखेर एउटा के भयो भने त्यहाँदेखि एकदम हिमाल चाहिँ धेरै हिमाल देख्ने डाँडो त्यो हो। फेरि यता यता पश्चिमदेखि यता पूर्वसम्म देखिने धेरै मौसम सफा हुँदा त्यो चाहिँ राम्रो खालको दृश्य देखिने खालको त्यो ठाउँ भएकोले हामीले त्यसलाई चाहिँ अलिअलि कता पालिकाबाट पनि धेरै सहयोग भयो, वडाबाट पनि सहयोग भयो, अनि डिभिजन वन कार्यालय पनि सहयोग भयो।
हजुर।
त्यसपछि त्यो चाहिँ गऱ्यौँ। त्यसपछि यहाँ हेर्न आउने मान्छेलाई के गर्ने त, यहाँ बास बस्नको लागि एउटा होमस्टे खोल्नुपर्छ भन्ने सोच लाग्यो। हाम्रो क्लबले एउटा बस लगभग 45 जना जति गएको थियौँ, सिरुबारीमा गयौँ र सिरुबारीको होमस्टे कसो रहेछ भनेर हेऱ्यौँ, अवलोकन भ्रमण गयौँ 2 दिनको।
अवलोकन।
त्यसपछि आएपछि हामी पनि गर्न सक्छौँ भन्ने एउटा सोच भयो। यसरी चाहिँ आज बैठक बसेको थियौँ। यसरी सबैको बैठक बसेपछि केही घरहरू लाग्नु भएन। हामी चाहिँ 37 घर धुरी चाहिँ यहाँ होमस्टेमा आबद्ध भएर हजुर सुचारू गऱ्यौँ।
37 घर।
37 घर धुरीमा के छ भने हाम्रो 20-18 घरले चाहिँ यसरी खुवाउने सुताउने त्यो काम गर्छ, अरू चाहिँ सहभागी मात्रै हो। तिनीहरूलाई बिस्तारै बिस्तारै व्यवस्थित गर्न आफ्नो आर्थिक स्थितिको कारणले पनि त्यो चाहिँ
कतिजना अट्ने क्षमता राख्नुहुन्छ यहाँ?
अहिले हामी 65 जना, हजुर 65 जना चाहिँ
65।
कतिजना, कतिवटा घरमा व्यवस्थापन भएको छ?
18, हजुर।
18वटा।
18वटा घरमा 35।
यही कुराहरूलाई लिएर आज पनि बैठक बसेको थियो। अब बिस्तारै सुधार गरेर जाने धेरै कुराहरू अब सुधार्नु छ त्यही कुरा।
हजुर।
र अस्ति 3 दिनको तालिम यो पर्यटन विकास बोर्डले चाहिँ हामीलाई 3 दिने तालिम दिनुभएको थियो।
हजुर।
त्यसको समीक्षा गरेको, त्यसबाट परिकार बनाउने कुराहरू पनि सबै कुराहरूलाई पनि अलिक समीक्षा गर्दै कसरी यो चाहिँ डाइरेक्ट पर्यटन विकास
तपाईँहरूलाई पालिकाले सपोर्ट गर्छ? विकास बोर्डले गर्छ।
पर्यटन विकास ठिक हो।
परिषद, पर्यटन विकास परिषदले चाहिँ
अनि जस्तो यहाँ चाहिँ अब यहाँ आउने पर्यटकहरू होइन, तपाईँहरू कति आउँदाखेरि कस्तो किसिमको फेसिलिटी केही त्यस्तो केही राख्नु भएको छ कि कसो छ कि सबैलाई नर्मल खाने जस्तो कहिले अब
हजुर हजुर
प्याकेजको के छ?
जस्तो हामीले प्याकेजको कुरा त गरौँ न, हामी जस्तो सिरबारी गयो भने एउटा एटलिस्ट यति भयो भने बाजा बजाउने, यस्तो स्वागत यस्तो यस्तो गर्ने या कस्तो के प्रावधान भयो बताइदिनु न।
यो पनि हुन्छ। यहाँ चाहिँ हामीले समितिको निर्णयअनुसार हामी चाहिँ 15 जनासम्म आयो भने यही उसमा चाहिँ बाजाले स्वागत गरेर लाने।
हजुर हजुर
त्यहाँ गइसकेपछि उहाँहरूलाई हामीले अहिले त जाडो छ, रुममा राख्छौँ, नभए भने खुल्ला उसमा राखेर टेबल कुर्सी बाहिर राखेर बाहिर यसरी राउन्ड राखेर खुवाउने।
हजुर। खुल्ला हजुर खुवाउने।
खुवाउँदा खुवाउँदै त्यहाँ हामीले के गर्छौँ भने एउटा स्वागत गीत गाउँछ, अनि चाहिँ एउटा करुवा नाच्छ, अनि पञ्चबाजा नाच्छ, अनि झ्याउरे ठाडो भाका गाइसकेपछि 2 घन्टा चाहिँ मनोरञ्जन गर्छ।
हजुर मनोरञ्जन।
मनोरञ्जन गरेपछि खाना खाइसकेपछि फेरि यसरी नै घर घर चाहिँ सुताउन ल्याउने।
ए भनेपछि हामीले अहिलेसम्मको कन्सेप्टमा अलिक धेरै आउनुभयो, 15 जनाभन्दा बढी आउनुभयो भने त्यहाँ लगेर हामीले कार्यक्रम गरिन्छ अनि त्यहीँ खुवाइन्छ, मेसमै खुवाइन्छ होइन?
हो, मेसमै खुवाइन्छ।
भनेपछि यहाँ घर घर खुवाउने सिस्टम अझै डेभलप गर्नुभएको छैन कि कसो हो? त्यसले बेनिफिट नदिने हो कि कसो हो?
घर घर यस्तो हो, घर घर चाहिँ हामी त्यो सानो सानो टिम आयो भने यसरी घर घर खुवाउने।
घर घर खुवाइन्छ।
15 भन्दा कम आउँदा।
हजुर, हामीलाई यस्तो हाम्रो पाहुनाहरू हुनुहुन्छ भने एउटा ग्रुपमा आइसकेपछि ग्रुपमै खुवाउने चाहनुहुन्छ उहाँहरूले, ग्रुपमै खुवाउने, ग्रुपमै रमाउने, त्यसपछि सकिसकेपछि उहाँहरूलाई मैले फोनमै पनि यस्तो गर्छु, तपाईँहरू ग्रुपमै खुवाउनु खानुहुन्छ कि घर घर 2-4 घर 5 जना 6 जना यसरी गर्नुहुन्छ भनेर सोद्धा भने हामी ग्रुपमै आउने हो, ग्रुपमै खुवाउने, ग्रुपमा रमाइलो गर्ने भन्ने धेरै जसो क्या बुटोल भैरवा
त्यो पनि राम्रो, ठिक हो। जस्तो यहाँ ठिक।
अनि हजुरको खाइसकेपछि भोलि यहाँको के सिनेरीहरू हुन्छ नि, हामीले देखाउनु पर्ने कुराहरू, हेर्नुपर्ने कुराहरू होइन सबै, त्यस्तो के छ यो तपाईँहरूको?
टिम चाहिँ। हजुर हजुर,
यो
हामीसँग त्यस्तो राम्रो त्यस्तो छैन, गाइडको व्यवस्था त छैन,
गाइडको चाहिँ
जस्तो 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 यहाँ खायो बस्यो सिद्धियो, त्यो त भएन होइन।
भन्यो भने हामी चाहिँ दिन्छौँ होइन।
अब यहाँको के हो त खास हेर्ने?
यहाँको भूगोल, यहाँको संस्कृति, यहाँको परिवेश त्यो बुझ्नका लागि त केही न केही कुराहरू त हेर्न पर्ने हुन्छ, देख्न पर्ने हुन्छ, बुझ्न पर्ने हुन्छ, सोध्न पर्ने हुन्छ।
यहाँको के छ भने यहाँ चाहिँ हामीसँग
त्यसका लागि त तपाईँहरूले केही सहजीकरण गर्ने, केही सहयोग गर्ने,
केही छ?
त्यो चाहिँ तपाईँहरूले भन्नुभयो भने हामी चाहिँ त्यो तयार छौँ।
केही
कोही आफै जान्नुहुन्छ, गएर हेर्नुहुन्छ, फर्कनुहुन्छ।
हजुर।
यहाँ हाम्रो किवी खेती हो,
ए किवी किवी।
किवी, यहाँ किवी प्रोडक्सन हुन्छ
तर प्रोडक्सन भएको थियो सर, सकियो सर।
अहिले
यो पोहोर चाहिँ सकिएन, 7 क्विन्टल फल्दा अहिले 8-10 क्विन्टल फलाइदियो।
छैन।
पाहुनाहरू आएर पाहुनाहरूले छिटो सक्यो,
ए
यिनै कुराहरूलाई हामीले खास फोकस
बेच्न साह्रै सजिलो भयो। हेर्नुहोस्,
किवी उत्पादन हुन्छ है यहाँ?
गर्न हामी यो
किवी उत्पादन हुन्छ राम्रो। अब हामीसँग दुई चारवटा चाख्न साइड होला, मैले भोलि ल्याएर चखाउँला,
ए ल, भोलि चखाउनु पऱ्यो।
चखाउनु पर्यो।
पाक्या छ भने है टिपेर राखेको।
सर जस्तो
अनि अर्को कुरा के छ भने म भन्दै जान्छु सर, त्यसपछि हामीले अमृतसो वन देखाउनु पाइयो।
क्लबैमा।
त्यहाँ एउटा आकाशे पुल बनेर बनाएको छ त्यो डिभिजन वन कार्यालयको सहयोगबाट।
हजुर हजुर।
त्यहाँ गएर यो गोलीमाराको भ्यूहरू देख्न मजाले सकिन्छ, वरिपरि सबै देखिन सकिन्छ।
फोटो खिच्नु।
त्यहाँदेखि पनि माथि फोटो खिच्न टिकटक बनाउने धेरै मान्छे त्यहाँ आउँछन् कि। आज शुक्रबार शनिबार मान्छेहरू छुट्टी भएको बेला यो बाटोमा त्यो माथितिर घुम्न आउने मान्छे पनि हुन्छ। त्यसपछि हामी माथि जान्छौँ, एउटा गेट छ चुली डाँडामा, गेट प्रवेश गरेर एउटा भ्यू टावर, तिन तले भ्यू टावर छ। भ्यू टावरबाट राम्रो भन्यो भने तराई पनि देखिने ठाउँ छ।
ए हजुर।
तर मौसम खुल्यो भने, अनि मौसम खुल्यो भने हिमालको श्रृङ्खलाहरू माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण, त्यो सबै सर्लक्कै फेटफेटसम्म देखिन्छ, यतादेखि यतासम्म देखिन्छ।
मौसम खुल्यो भने।
अनि वरिपरिको छिमेकी गाउँहरू देखिन्छ, त्यता भिरहरू पाखाहरू यसरी त्यो दृश्यहरू त्यस्तो देखिन्छ।
सर, जस्तो यो त यहाँको भौगोलिक प्रकृतिले दिएको छ पक्कै पनि यो ठाउँ, त्यस कारण यहाँहरूले गर्नुभएको छ, एकदम राम्रो कुरा छ। यहाँहरूको यो राम्रो छ भनेर नै हामी पनि एकचोटि जाउँ न त, भिजिट गरौँ, के रहेछ त्यहाँको प्रस्तुति, सरहरूसँग बसेर कुराकानी गरौँ भनेर पनि हामी आएको हो होइन।
हजुर।
जस्तो सरले भन्नुभयो सामूहिक रूपमा हामी खुवाउँछौँ भन्दै गर्दा यहाँहरूको एउटा आफ्नै मेनु छ कि अथवा हाम्रो पर्यटकको डिमान्डमा, मागमा मेनुमा चेन्ज गर्न पनि सकिन्छ, के छ कसो छ यहाँको प्रावधान?
खास भने हाम्रो मेनु अनुसारै हुन्छ।
हजुर।
हामी ठुलो ग्रुप आउँछ भने एउटा खसी या बोका काट्छौँ।
ए हजुर।
त्यसपछि हामी त्यही आजको त्यो मकै भट्टसँग अचारसँग त्यो भुटुवा दिन्छौँ।
हजुर।
सँगसँगै फेरि मासु पनि दिन्छौँ।
हजुर।
अनि सँगसँगै खानेकुरा त्यस्तो गराइसकेपछि फेरि साँझमा साँझ मनोरञ्जन गरिसकेपछि खाना खुवाउँदा मासु र भात अचार यस्तै दिने हो। त्यसपछि खाइसकेपछि सुताउने। भोलि बिहान फेरि 7 बजी हामी त्यहाँ उपस्थित हुन्छौँ।
भुसाल गुरु सिसोलाई भन्नु न,
7 बजे भएपछि
भनेपछि
सिटर त्यो
खाजाको व्यवस्था छ।
आउँदैछ कि
ल्याउनु यहाँ त्यो गफ गर्ने ल्याउनु
हामी पहिला के दिने भने कोदोको रोटी, अन्डा अनि
मन टाट्न भन्दैछ।
ए कहाँ हुन्छ त्यस्तो
के गरे
गिलास कहीँ राख्यो ब्याट मुना।
अचार चटनीहरू दिन्थ्यौँ।
हजुर।
अहिले चाहिँ हामीले के गरेको छ भने अलिकति चेन्ज गरेर कहिले फर्सीको पुरी, कहिले सिस्नोको पुरी, कहिले त्यस्तो अलि बिस्तारै
हजुर।
ल्याउनु न, यो त चलिरहेको छ।
बिस्तारै चेन्ज गर्दै नास्तालाई चाहिँ त्यस्तो गरेको छ।
ल, त्यो राम्रो रहेछ।
अनि कसैले भन्छ हामीलाई रोस्ट चाहियो या
ए
कति हो त गिलास?
सेकुवा चाहियो भन्यो भने त्यो एक्स्ट्रा पैसा
हजुर, एक्स्ट्रा मेनुमा पनि यहाँहरूले उपलब्ध गराउनुहुन्छ, उपलब्ध गराउनुहुन्छ।
त्यो एक्स्ट्रा।
अनि सर, जस्तो यो ठाउँमा आउनका लागि कसरी आउन सकिन्छ त्यो पनि बताइदिनु न।
यो ठाउँमा आउन लागि बुटवलबाट आउनुभयो भने बुटवलदेखि बर्टुङ, बर्टुङबाट आर्यबङ्जनदेखि राइट लाग्नुपर्छ।
हजुर।
आर्यबङ्जनबाट 20 किलोमिटर छ।
हजुर।
त्यसपछि हुमिन आइन्छ। हुमिन आएपछि हाम्रो बोर्ड देखिन्छ, त्यो बोर्डमा पनि यसो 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 म्यापै छ।
हजुर।
हुमिनदेखि राइट आउनुपर्छ। एउटा फेरि त्यहाँ एउटा चोक छ, त्यो चोकमा पनि धोलीमारा होमस्टे जाने बाटो भनेर यसो लेखिएछ।
ओइ
त्यसरी फेरि त्यस आउँदै गर्दा फेरि एउटा चोक छ, त्यहाँ पनि चोक पछि हाम्रो बोर्डहरू छ। त्यसरी नै यहाँहरू धोलीमारा।
बाटो यो सजिलो हो कि?
अनि अर्को कुरा धोलीमारा होमस्टे सर्च गरेर पनि आउन सक्छ।
यो तानसेनबाट कति किलोमिटरको दूरीमा पर्छ?
सकिन्छ होइन?
तानसेनबाट यो 36 किलोमिटर हो।
36।
36 किलोमिटर।
हजुर।
यत्रो अगाडि लिएर तपाईँको जिम्मेवारीमा यो सबै हिँडिरहेछ होइन? पक्कै पनि समस्याहरू त छन्। खास यहाँले यो होमस्टे सञ्चालन गर्दा भएको समस्या के होला?
समस्या
अहिलेसम्म यथार्थ जीवन्त समस्या केही छ कि त्यस्तो?
त्यस्तो यो हामीले त्यो समस्यालाई खासै समस्या लिन्नौँ सर।
हजुर हजुर हजुर।
एउटा कुरा काम गर्नै परेपछि समस्या सम्झेर समस्या हो यसो भनेर त्यो हुन्न। म अझ लिन्न भनेपछि हाम्रो अरू साथीहरूलाई पनि त्यो चाहिँ यसो लिनुहुन्न भन्ने आफ्नै मनैदेखि लाग्नुपर्छ।
पर्छ।
बल्ल काम चाहिँ राम्रो हुन्छ। मनैदेखि लागेन भने यो काम चाहिँ सफल हुन्न। जुन काम गर्छु भनेर आँटिसकेपछि त्यो कामलाई सिद्ध गर्नको लागि एकदम मनैदेखि लाग्नुपर्छ र हामी चाहिँ त्यसरी काम गर्ने सफल भइन्छ भनेर यो वर्ष हामीले चाहिँ गत वर्ष हामीले लगभग 2000 आसपासमा पर्यटक भित्र्यायौँ होमस्टेमा आउने मात्रै, यो घुम्न जाने त्यो हामीले
हो, पटक भित्राउनु।
हजुरहरूको यो सिस्टमेटिक अभिलेख छ?
लिँदैन। छ सर।
हामी अहिले जति आएका छौँ नि, ती आएका मान्छेहरूको सबैको अभिलेख हुन्छ,
व्यक्तिगत हुन्न, तपाईँहरूको एउटा तपाईँ ग्रुपमा यो ग्रुपबाट कति आउनुभयो त्यो ग्रुपको हुन्छ।
ग्रुपमा हुन्छ। त्यसको हजुरहरूको अहिलेको यो आर्थिक वर्ष जस्तै मानिलिउँ अहिले हामी अहिले पुसमा छौँ होइन, साउनदेखि यता नयाँ आर्थिक वर्ष सुरु भयो।
हजुर हो
यो आर्थिक वर्षको तपाईँहरूको डेटा चाहिँ सिस्टमेटिक छ?
हो छ त्यो साउनदेखि यताको छ।
सिस्टमेटिक छ है।
असार मसान्तसम्म हामीले क्लोजिङ गर्छ।
अनि तपाईँहरूलाई पालिकाले केही चाहिँ ऊ सहयोग सपोर्ट गर्ने केही कुरा छ?
पालिकाबाट पनि हामीले त्यस्तो अहिले चाहिँ
यो त पूर्व खोलामा पऱ्यो होइन, पालिकाले केही सपोर्ट गर्छ?
पूर्व खोलामा पालिकाबाट सपोर्टहरू छ हामीलाई, नभएको होइन।
सर को छ पूर्व
तर एउटा कुरा हामीलाई समस्या भनेको जब
पूर्व खोला
को छ?
थाहा भएन,
छोड्दै गर्दा के छ भने
ए
हजुर
थाहा भएन
हामी यस्तो जाडो छ नि, जाडो मौसममा चाहिँ हामीलाई ठुलो एउटा भवनभित्र मनोरञ्जन गर्ने खुवाउने त्यो चाहिँ समस्या छ।
हजुर।
त्यो समस्याको समाधान चाहिँ हामीले
त्यो अहिले यहाँ बनाएको छैन
के हजुर पूर्व खोलाको अध्यक्ष अहिले को हो?
बनाइसकेको सर। होइन सर, म त
राज्यले त्यो गरिदिए हुँदोस् भन्ने यहाँ चाहनुहुन्छ होइन?
एकदम हो क्या सर, हामीले
होइन,
राज्य भन्ने आउँछ,
प्रपोजल पनि राखेका छौँ,
पालिका, राज्य भने पालिका पालिका पालिका
पालिकाले चाहिँ सोध्छ, पालिकाले चाहिँ सोध्छ।
सङ्घीयमा पनि राखेका छौँ।
सामुदायिक भवन चाहिँ छैन, हामीले बनाइसकेका छैनौँ।
छैन सर, छैन, बनाइसकेका छन्।
जस्तै सामुदायिक जस्तै हजुरहरूको सामुदायिक जो छ नि, जसरी हजुरहरूले कम्युनिटी होमस्टे चलाउनु भएको छ नि, त्यो कम्युनिटी होमस्टे चलाइसके पछाडि त्यो
यो वर्ष चाहिँ हामीले चोका किन्यौँ। हजुर।
कम्युनिटी हल
कम्युनिटी होमस्टेको कम्युनिटी हल, अनि त्यो कम्युनिटी हलको कम्युनिटी होमस्टे अन्तर्गतको एउटा नियमित किसिमको चाहिँ ब्यान्ड बाजा अथवा त्यसको चाहिँ बाजा समूह, मनोरञ्जन समूह, अनि त्यसमा आउने चाहिँ नाचगान गर्ने, त्यहाँ चाहिँ मनोरञ्जन गराउने समूह, त्यस्तो खालको समूह हामीले अझै
हो।
समूह छ सर हामीसँग, यो बाजा बजाउने टोलीको एउटा समूह छ।
निर्माण गरिसकेका छैनौँ? छ नि है,
बाजा पनि जिरोबाट सुरु गरेर सिकेको हो, त्यो पनि हो।
त्यो त स्वाभाविकै भइहाल्यो नि, त्यो त स्वाभाविक।
एउटा हाम्रो यो क्लब भवन भनेर यहाँ तल गइयो, त्यहाँ चाहिँ 30-40 जना अटाउने के भुइँ बसाइ गरेर 30-40 जना स्कुल राखेको भने 25 जना जति अटाएर बस्ने। एउटा कहिले कहिले तपाईँहरू 20 जना 25 जना टोली आउनुभयो, तपाईँहरूले मिटिङ गर्नु पऱ्यो या तालिम गर्नु पऱ्यो भने त्यो भवन चाहिँ उपलब्ध गराइदिन्छौँ हामी। भवन उ गर्दा पनि त्यही गरिदिन्छौँ। त्यो एउटा भवन छ, त्यो चाहिँ हामीलाई खुल्ला भवन चाहिएको चाहिँ त्यो
अनि त्यो तानसेनबाट यहाँ चाहिँ जस्तै सरकारी कार्यालयहरू हुन्छ नि, ती सरकारी कार्यालयहरूको अफिसियल तालिमहरू हुन्छ नि, त्यो अफिसियल तालिमहरू यहाँ आयोजना हुने सन्दर्भ कतिको हुन्छ, त्यो के भइरहेछ?
सर
एकदम कम।
कम हुन्छ होइन?
हजुर, कहिले कहिले।
जस्तो मैले हजुरलाई के बुझ्न चाहेँ भने यहाँको व्यवस्थापन त तपाईँहरूले गरिरहनु भएको छ होइन, यसको स्रोतको व्यवस्थापन कसरी गर्नुहुन्छ, फन्डको व्यवस्थापन?
हजुर। फन्ड चाहिँ यस्तो छ हाम्रो त, अब जुन हामी पाहुनाहरूलाई खुवाउँछौँ नि, त्यो चाहिँ हाम्रो सामूहिकै फन्ड बस्छ।
हजुर,
जे जे हामीलाई चाहिएको सामग्री किन्नु पऱ्यो भने त्यस सामूहिकबाटै हुन्छ।
यो त सामूहिकबाटै हुन्छ, बाटै हुन्छ।
सामूहिकबाटै हुन्छ।
हुन्छ,
अब दिनदिनै भाँडाकुँडाहरू पनि चाहिरहेको छ, फर्निचरहरू पनि चाहिरहेको छ, अरू अरू कुरा पनि चाहिएको छ, त्यसबाट खर्च गर्छौँ।
चाहिन्छ, चाहिन्छ।
त्यो चाहिँ हजुर।
जस्तो मैले यहाँ जोड्न चाहेको, यहाँले भन्नुभयो के त भन्दाखेरि खानपिनको कुरा र नाचगानको कुरा त सामूहिक रूपमा हुने भयो, त्यसलाई समस्या भएन। यहाँले जस्तो अब सुताउन त लिएर जानुहुन्छ होइन, प्रत्येक घर घर सुताउन लिएर जानुहुन्छ, त्यसको व्यवस्थापन कसरी हुन्छ, त्यसको फन्डको व्यवस्थापन घरलाई कसरी म्यानेज गर्नुहुन्छ?
हो, जुन पैसा आउँछ हामीबाट पर व्यक्ति हामी 200 दिन्छौँ।
हजुर, ए घरलाई,
ए
हजुर, सुता बापत।
घरलाई, हो ठिक ठिक।
एउटा मलाई सोध्नु मन लाग्यो कि हजुरहरूले अहिले भर्खरै हजुरले भन्दाखेरि के कुरा भन्नुभयो भने एउटा चाहिँ सिरुबारी होमस्टेको कुरा गर्नुभयो होइन, एउटा चाहिँ अमलटारी होमस्टेको कुरा गर्नुभयो।
हजुर हजुर।
हामी संयोगले चाहिँ कस्तो छ भने हामी सिरुबारीमा पनि हामी संस्थागत हिसाबले गएको छ, अनि अमलटारीमा पनि हामी गएको छौँ, हामीलाई त्यहाँको बारेमा केही जानकारी छ। त्यस कारणले हजुरहरूको मार्गदर्शकका हिसाबमा चाहिँ त्यो सिरुबारी यो अमलटारी हो कि हजुरहरूको आफ्नै यसमा युनिक खालको त्यसमा केही फरकपन केही छ? जस्तै तपाईँको कस्तो हुन्छ भने विशेषता हुन्छ नि, हामी सबै मान्छे यहाँ जति मान्छे छौँ नि, हामी मान्छे सबैका आफ्ना आफ्ना गुण पनि छन्, आफ्ना आफ्ना दोष पनि छन्।
फरकपन आफ्नो उहाँहरूको। हो।
हामी गुण र दोष सहितका चाहिँ हामी मान्छे छौँ कि, त्यस कारणले हाम्रो छुट्टै परिचय छ। अब हामीले ढोलीमारा होमस्टे भन्यो भने हामी सिरुबारी पनि गएका छौँ, हामी अमलटारी पनि गएका छौँ, यस्तै हजुरले नाम लिएदेखि बाहेक अरू कुनै ठाउँमा पनि हामी गएका हौँला, त्योदेखि बाहेक हामी पनि गएका हौँला है।
हो हो।
अब हामी ढोलीमारा आयौँ भनिसके पछाडि अब हामीले यो ढोलीमाराको विशेषता के छ भनेर हामीले कसैलाई भन्न पर्यो भने हामी त हजुरहरूको अवैधानिक प्रवक्ता जस्तो हुन्छ। हामी त भनौँ न अब हामी त्यहाँ कहीँ गएर कुरा गर्न पर्यो भने हामीले भन्नुपर्ने हुन्छ। त्यसका निम्ति त्यो सिरुबारी र अमलटारी भन्दा यो चाहिँ यो कारणले विशेष छ, यो कारणले यो चाहिँ समय सान्दर्भिक छ, यो कारणले यो राम्रो छ भन्नका निम्ति हामीले के भन्न सक्छौँ होला, त्यो भनिदिनु न हामीलाई।
यो चाहिँ गहिरो हो। र हामी चाहिँ अरूले जे गरे त्यही गर्ने होइन, हाम्रो सोचाइ भनेको त्योभन्दा अलिकता फरक।
हो,
त्यही भएर हामीले सामूहिक धेरै जसो सामूहिकै खुवाउने, सामूहिक चाहिँ रमाउने भनेको त्यो हो।
खुवाउने हो, यो कुरा फरक रहेछ।
अनि हामीले बिस्तारै बिस्तारै त्योभन्दा अलिकता फरक गराउने। हामी अब ढोलीमारालाई कसरी चिनाउँछौँ भने यो होमस्टेलाई होइन, किवी खेतीले चिनाउने भनेर यो
ओहो, किवी
हो, गुड गुड,
पाल्पा जिल्लामा चाहिँ।
प्रोडक्सन,
हजुर।
प्रोडक्सनमा यो राम्रो कुरा हो, ठिक।
युनिक प्रोडक्सन
ल, अनि ठिक छ,
हामीसँग एकछिन सर, हामीसँग 800 बिरुवा 3 वर्ष 4 वर्ष अगाडि रोपेको जम्मै फलिसकेको छ। पोहोर गएर हामीले 3500 रोप्यौँ। हामीले सामूहिकमा पनि त्यो 800को 59 घरको एउटा ऊ छ,
भनेको किवीको सर, किवीको सामूहिक प्रोडक्सन पनि छ।
हो सामूहिक हो त्यो। भोलि हामी देख्छौँ, बुट्टा मात्रै देख्छौँ है, फलेको देखिन्न, तर फलेको त यस्तै चाहिँ फल्छ के अरे।
सबै सामूहिक हो, सबै सामूहिक।
अनि त्यसलाई हामीले चाहिँ पुरा ढोलीमारालाई सबै बिरुवा डिभिजन वन कार्यालयले दिएको सहयोगमा हामी बाँडिदिएका छौँ।
गुड,
अब यसको 3-4 वर्षपछि एकदम हुन्छ कि
त्यसले उसले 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 त्यो डिभिजन वन कार्यालयले मूल्य विथ प्राइस हो कि विदाउट प्राइस हो?
फ्रीमा होला।
फ्रीमा।
विदाउट प्राइस हो
हो, त्यो कुरा छ। त्यो चाहिँ के अरे सहयोग सहयोग हो।
भनेपछि त उसको महत्त्वपूर्ण सहयोगै हो त्यो।
मेहनत चाहिँ हाम्रो हो, मल सबै गर्ने।
त्यो त स्वाभाविक।
हामीले सामूहिक नै लगायौँ पहिला, अब चाहिँ सामूहिक मात्रै हुँदैन, सामूहिकलाई यत्तिकै रोकौँ, अनि चाहिँ व्यक्तिगत लगाएर आफ्नो पनि आय आर्जन चाहिँ
अनि यो
हामीले एउटा फेरि अर्को जन्मियो कि हामीले सामूहिक सामूहिक भनिरहेछौँ।
वृद्धि गरेर चाहिँ के अँ,
त्यो सामूहिक भन्नका लागि हामीसँग के सामूहिक सम्पत्ति छ? हामीले सामूहिक भन्दाखेरि हामीले कसको कुन जग्गामा कसको
हो,
प्रयोग।
जग्गामा, जस्तै मानिलिउँ यो जग्गा भन्यो भने यो त हजुरको होला, म्याडमको होला, म्याडमले मेरो हो भन्नु होला, हजुरले मेरो हो भन्नु होला।
हो, अँ।
अनि समूहको भनिसके पछाडि त यसको स्वामित्व चाहिँ कसरी हुने, स्वामित्व कसरी दिने?
यो चाहिँ हामीले चाहिँ लिजमा लिएर सर।
लिजमा लिएर।
हो,
हो ठिक।
ठिक हो, लिजमा लिएपछि। अनि सर जस्तो अम्लिसो भन्नु भने अम्लिसो खेती कसरी अगाडि बढिरहेछ, त्यसबाट केही बेनिफिट भइरहेछ कि छैन कि कसो भएको छ?
हो, बेनिफिट छ सर त्यसमा। हाम्रो यो अम्लिसोलाई त पहिला जति दुःख गर्यो पछि त्यति दुःख गर्नु पर्दैन।
हजुर, पर्दैन।
अब फुल्दैछ भर्खर, माघतिर फागुनतिर अलिक चिसो कारणले गर्दा माघ फागुनतिर हामीले त्यो यो फुल टुट्छौँ।
सदाबाद।
फुल टुटिसकेपछि यसलाई सुकाउँछौँ, सुकाएपछि व्यापारी आउँछ, बेच्छ, लान्छ।
भनेपछि हामीलाई मार्केटको समस्या छैन।
हामीले वार्षिक मार्केटको समस्या पनि छैन।
एउटा कुरा सर,
अम्रिसोको प्रयोजन चाहिँ त्यो झाडुको हिसाबमा बेच्ने मात्रै हो कि त्योभन्दा बाहेक अरू पनि प्लसमा छ कि?
त्यो त अहिले त झाडुकै उसमै होला है।
झाडुको छ।
डाँठ पनि बिक्छ भनेर डाँठ हामीले बेचेको छैन।
त्यसको त्यो चौपायाहरूलाई पशुलाई खुवाउने उसमा घाँसको रूपमा
घाँस मजाको घाँस हेर्नुहोस्।
मजाको घाँस
छ नि होइन?
अनि
त्यो चाहिँ सेकेन्डरी पार्टमा भयो।
त्यही होइन, अघि नै मैले भने
प्राइमेरी पार्टमा कुच झाडु, सेकेन्डरी पार्टमा चाहिँ घाँस।
घाँस घाँसै किन्न पर्ने भन्नुभयो
हो हो, घाँसै किन्नु परेन, वन जान परेन, धेरै कुरा।
अनि मैले एउटा मैले प्रश्न सोधेँ है हजुरलाई, यो अम्लिसो कुचोको बारेमा धेरै प्रचार छ यहाँ, त्यो व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा कसरी खेती गर्नुभयो तपाईँहरू?
हजुर सर। अँ, अँ। यो चाहिँ सामूहिक रूपमा पनि छ, व्यक्तिगत रूपमा पनि छ।
किनभने यो तपाईँहरूको अहिले त वास्तवमा भने तपाईँको ठाउँ त यो अहिले त प्रचारमा त आएको छ, तर व्यक्तिले आफ्नो सम्पत्तिमा लगाएर गरेको हो कि सामूहिक र जङ्गलमै होइन लगाएर हामीले यो गर्ने हो कि भन्ने त्यो त छ नि त।
यो सामूहिक रूपमा चाहिँ यो चाहिँ 40 वर्षको लागि सरकारले कम्युनिटी वनमा दर्ता गरिसकेपछि गरेर खा भनेर 40 वर्षको लागि दिँदो रहेछ।
हजुर, यो होइन, यो इम्पोर्टेन्ट
ए है सर,
त्यो चाहिँ
अहिले नेसनल उसमा इम्पोर्टेन्ट
एकछिन सर,
हामीले होइन
कुरा चाहिँ छ, इम्पोर्टेन्ट कुरा चाहिँ यो छ।
त्यसमा अलिकति थोरै सोध्नु पऱ्यो। अब थोरै सोध्नु पऱ्यो।
हजुर,
तपाईँको प्राइभेट प्रपर्टी अन्तर्गतको कुरा हो भने तपाईँको पूर्जाभित्रको जग्गाको कुरा बेग्लै कुरा हो।
हो, यो इम्पोर्टेन्ट कुरा छ।
कबुलियती वन भन्नुभयो भने तपाईँले पब्लिक प्रपर्टीमा जानुभयो। पब्लिक प्रपर्टीमा गइसकेपछि, सार्वजनिक सम्पत्तिमा गइसके पछाडि सार्वजनिक सम्पत्ति भनेको तपाईँहरू समुदायका सदस्यको मात्रै होइन, त्योभन्दा बाहिरका सदस्यको पनि हुन्छ।
राज्यको।
तपाईँ समुदायभित्रका मान्छेहरू चाहिँ तपाईँको 20-30 जना, 25 जना, 40 जना, जतिजना होला त्यति होला।
59 हो,
यहाँको गाउँमा त 59 भन्दा धेरै अरू मान्छे पनि होला।
छ 80 छ।
ती मान्छेहरूले आँखा लगाइदियो भने त तपाईँको कबुलियती वन त सङ्कटमा पर्ला नि फेरि।
त्यस्तो होइन सर, हामी चाहिँ सबैलाई चाहिँ बैठक राखेर गरिया हुन्छ। ल सबै कसैको यस्तो हुन्छ कि अब सक्ने जति गर्छ, कसैको हब्बै लाग्दैन, समूह मिसिन, त्यो काम गर्न श्रमदान गर्न सक्दैन भने तिनी चाहिँ पाखा बस्छन्।
भनेपछि तिनले कम्प्लेन गर्दैन।
त्यो गऱ्यो भने त्यसरी चाहिँ तिनले कम्प्लेन गर्नु पनि पर्दैन।
हो, कम्प्लेन गर्यो भने समस्या पर्छ।
हामीलाई चाहिँ उहाँहरूले के गरे एउटा प्रमाणपत्र कम्युनिटी वनले दिएछ।
यसको मतलब तपाईँहरूले आफ्नो निजी जग्गामा मात्रै गरेको छैन, सबै जङ्गलभरि गरेको छ।
त्यो त हो, सरकारी जग्गामा चाहिँ कम्युनिटी
सहभागी हुन नखोजेको जग्गाहरू भइरहेको है।
भइहाल्यो। कबुलियती वन भनेपछि त त्यही भयो।
वनमा दर्ता गरेर
एउटा निश्चित एरिया कबुलियती वन भनेको के हो भने यस एउटा निश्चित एरिया तोकेर, जस्तै भनौँ न यो टेबल एरिया भयो, यो टेबल एरियाभित्र चाहिँ आफ्नो ढङ्गले विकास गर्ने र त्यसबाट लाभ लिने भनेर त्यो छुट्टै
यहाँको
नारायण भट्टराईले सहयोग गरेको हो,
गरेर छुट्याएको वन हो कि त्यो कबुलियती वन भनेको।
हो, नारायण भट्टराई हो।
नारायण भट्टराईले सहयोग गरेको हो, मलाई थाहा छ।
हो हो,
राम्रो
योभन्दा मिठो त नारायण कहाँ गएको थियो त?
सर, जस्तो अब म एकछिन अन्तिममा मैले यो त्यसपछि इन्फर्मल कुरा पछि गरौँ होला।
यहाँ त धेरै बस्नुभयो उहाँ त अर्घाखाँची जानुभएको छ र उहाँ धेरै
एकदम भनेपछि हाम्रो होमस्टे चाहिँ केवल होमस्टे मात्रै छैन, उत्पादनमुखी छ। यसर्थ पनि अरू होमस्टेभन्दा फरक छ भनेर यहाँले भन्नुभयो, एकदमै सराहनीय कुरा छ। सरहरूले यो जुन कदम चाल्नु भएको छ यसका लागि हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ।
सबैको तर्फबाट
हामी सबैको तर्फबाट यहाँहरूलाई यो कार्यक्रममा अझै अगाडि बढ्नुहोस्, प्रेरणा मिलोस् होइन, हाम्रो पनि सदा सहायता शुभकामना रहन्छ नै।
हजुर।
र अन्तिममा यो सोधिए हुन्थ्यो अथवा यो भन्न छुटिया छ भन्ने कुरा केही भए सरले राखिदिनु न।
सरको
त्यस्तो खालको त केही छुटेको थिएन।
एउटा मैले प्रश्न
सर
हामीले अझ के सोचेका छौँ भने यो जुन हाम्रो अलि गाउँबाट अलि टाढा टाढा भएको बारीहरू छ, ती बारीहरू छोडेका छन् क्या आजभोलि।
ए हजुर,
त्यो चाहिँ त्यो गाउँ बारीलाई छोडेका छौँ। यो बारीलाई चाहिँ किन छोडेछन् भने बाँदरले
ए बाँदर लाग्छ।
बाँदर लाग्छ। हेर्नुहोस्, बाँदर लागेपछि त्यो यत्रो भइसकेपछि च्याटचिट पार्ने, केही मिहिनेत गरेर गरेर जिरोमा बढाउने, त्यसपछि गर्नुभन्दा नगर्नु बेस्ट भनेर छ। त्यसलाई हामीले सोचिरहेको छ। ती गर्दा बाँदरले नखाने खालका बालीहरू लगाउने यो सोचाइ छ हाम्रो। त्यो गएर भोलि गएर हामीले चाहिँ त्यसबाट पनि धेरै उत्पादन लिन सक्छौँ र यसरी चाहिँ विकास गर्दै गएर राम्रोसँग यहाँको जनताहरू आत्मनिर्भर यहीँ हुन सक्यो भने विदेश जान पनि रोकिन्छन्,
हो,
एकदम राम्रो भयो।
यहाँबाट पनि बसाइसराईको ऊ पनि रोकिन्छन्।
एकदम एकदम
अझै लगभग 10-12 वर्ष भयो कुनै बसाइसराई गएको छैन यो गाउँमा।
ठिक।
हामी पनि जानुपर्ने मान्छे हो ल, बुटोल घर भएर यहीँ बसिरहेको छ।
होइन, म एउटा चाहिँ के हो भने त्यो चाहिँ हजुरहरू चाहिँ सिरुबारीबाट एकदम चाहिँ उत्प्रेरित भएर सञ्चालन गर्नुभयो।
यसो रमाउने मान्छे
हजुर
हामी पनि, म पनि व्यक्तिगत रूपमा र संस्थागत रूपमा सिरुबारी दुई तिन ठाउँमा दुई तिनचोटि गएँ र मैले त्यहाँको सञ्चालकसँग पनि मैले यो प्रश्न राखेँ।
हजुर।
हामी त्यहाँ जाँदाखेरि हामी बाहिरबाट जाने मान्छेको चाहना के हुन्छ भने त्यो समाजमा हामी जाँदाखेरि त्यहाँको लोकल प्रडक्ट को स्वाद चाख्न पाइयोस् होइन, साथै त्यहाँका सबै जनसमुदाय सबै, जस्तै हजुरले भन्नुभयो नि हाम्रो यहाँ 80 घर परिवार छन् होइन, हामी 19 घर परिवारले मात्रै होमस्टे
यता गाउँमा। हजुर।
ऊ
चलायौँ भनेपछि त 80 है हजुर चलायौँ होइन, भनेपछि बाँकी चाहिँ त बाहिर हुनुहुन्छ होइन।
37 घरको होमस्टे हो सर, 18 घरले चाहिँ चलाइरहेको छ, सहभागी 3 चाहिँ। हजुर
अब हजुर एउटा अध्यक्षको हैसियतले
हजुर।
भोलि के हुन्छ भने यो त नेपाल कस्तो हो भन्दाखेरि भोलि एउटाले पक्की घर बनायो भने यो लुटेर खाएर घर बनायो भन्ने मान्छे चाहिँ चाहना त्यो खालको छ त पर्सेप्सन।
बनायो
अहिले कोही धनी भयो भने यसले दुई नम्बरी
मेडम
गडबड गरेरै भएको छ भन्नु।
गरेर गडबड गरेर बनायो, दुःख गरेर बनायो भन्दैन।
मेडम हाल्नु।
त्यसले गर्दाखेरि भोलि बिहान यो ढोलीमारा बजारमा 80 घर रहँदै गर्दा हजुर 19 घर परिवारले दुःख गरेर आज यति हामी पाउनलाई दुःख गर्नु भयो नि त, दुई पैसा कमाएर घर बनाउनु होला, राम्रो होला, भोलि अरू बाँकी मान्छेलाई डाह गर्छन् होइन।
निश्चय।
त्यसले गर्दाखेरि तिनी बाँकीलाई पनि हामीले यो चाहिँ होमस्टेलाई कार्यक्रममा समाहित चाहिँ गर्नुपर्छ।
एकदम यहाँले समय दिनुभयो, एकदम खुसी लाग्यो।
हजुर
त्यसका लागि हामी आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छौँ।
हजुर।
फेरि फेरि पनि यो ठाउँमा अझै आउने, अझै प्रगति भएको देख्न पाइयोस्, शुभकामना पनि छ यहाँलाई।
हजुर।
यहाँ अन्तिममा चाहिँ यहाँ आउने पर्यटकका लागि होइन, कसरी आउँदा उपयुक्त हुन्छ, यहाँको सम्पर्क नम्बर केही दिन मिल्ने भए
मिठो
ल, म के अनुरोध गर्न चाहन्छु भने उहाँहरूलाई हाम्रो ढोलीमारा होमस्टेमा एकचोटि अर्ग्यानिक खानाको लागि र चुली डाँडा घुम्नको लागि आउन अनुरोध गर्दै मेरो सम्पर्क नम्बर 9869476648, पहलसिंह घरती मगर।
यहाँ बताइदिनका लागि अनुरोध गर्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद सर। ल ल ल। साथीहरू, शुभ प्रभात। हामी हिजो साँझ करिब 6 बजे यस ढोलीमारा होमस्टेमा आइपुगेका थियौँ। न्यानो आतिथ्यता ग्रहण गऱ्यौँ। सँगसँगै हामीले यस सामुदायिक होमस्टेका अध्यक्ष आदरणीय श्री पहलसिंह घरती मगरज्यूसँग केही साक्षात्कार पनि गऱ्यौँ। मनमा लागेका जिज्ञासाहरू पनि मेटाउने प्रयास गऱ्यौँ र सँगसँगै यो होमस्टेको बारेमा केही जान्ने अवसरहरू पनि पायौँ। त यो होमस्टे फरक यस मानेमा हुँदैछ कि यो होमस्टेले केवल आतिथ्यता प्रदान गर्ने मात्र नभएर उत्पादनमुखी कार्यक्रमहरूलाई पनि अगाडि बढाइरहेको र थप बढाउने सोचमा रहेको सुन्दा अत्यन्तै खुसी एवं गर्वको महसुस पनि हामीलाई भयो। बढ्दो विदेशिनी प्रवृत्तिले स्वदेशमा केही हुँदैन, केही गर्न सकिँदैन भन्ने मानसिकता बोक्नेहरूका लागि यो होमस्टे एउटा गतिलो उदाहरण बन्न सक्छ, जहाँ स्वदेशमा पनि केही गर्न सक्यो भने आफ्नै घरमा समेत उद्यमी र उद्यमशीलताको विकास गर्न सकिन्छ भन्ने कुरा प्रमाणित गर्न सकिन्छ। त उत्पादनमुखी क्षेत्रमा किवी खेती सँगसँगै अम्लिसोको राम्रो व्यापारले पनि अहिले
यो क्षेत्रका बासिन्दाहरूको राम्रो आय आर्जनको स्रोत
मिनट लाग्छ यार, फेरि फर्किन बाटो गाडीमा पनि धेरै भयो। गाडीमा पनि लाग्छ
घरमै भएको छ। विदेश सँगसँगै स्वदेशमा पनि विभिन्न ठाउँमा घर भएका व्यक्तिहरू पनि ती ठाउँमा नगइकन यही ठाउँमै केही गर्न सकिन्छ, यही ठाउँबाटै थप विकास गरी राम्रो आय आर्जन गर्न सकिन्छ भन्ने उद्देश्यले गाउँमै बसेको पनि हामीले अध्यक्षको मुखारबिन्दबाट हामीले सुन्नमा पाएका छौँ। त साथीहरू, हामीले त्यो अम्लिसो खेती सँगसँगै किवी खेती कसरी भएको छ, यहाँको पर्यटनको विकासका लागि चुली डाँडाका मनोरम दृश्यहरू के के छन् त्यसको बारेमा पनि हामी देखाउँदै जानेछौँ। त्योभन्दा पहिला आउनुहोस् हाम्रा साथीहरूसँग केही प्रतिक्रिया लिगौँ, उहाँहरूको भनाइ कस्तो लाग्छ, के लाग्छ, यहाँहरूले सल्लाह सुझाव र कमेन्ट गरिदिनका लागि समेत हार्दिक अनुरोध गर्दैछु।
यति बेला हामी पाल्पा जिल्लाको पुल खोलामा पर्ने यो ढोलीमारा होमस्टेमा छौँ। हिजो साँझ हामी आइयो। राम्रो ठाउँ छ, हेर्दाखेरि आनन्द लाग्छ। हिमालयका दृश्यहरू पनि यहाँबाट देख्न सकिन्छ। अर्ग्यानिक चिजहरू खान पाइँदो रहेछ। त सामुदायिक स्तरबाट सञ्चालित होमस्टे फरक ढङ्गले सञ्चालन गरेको र उत्पादनमुखी होमस्टेको रूपमा परिचित हुन गइरहेको यो ठाउँ साँच्चैकै हेर्दाखेरि रमाइलो छ, आनन्द छ। बस्दाखेरि पनि कम्फर्ट लाग्यो हामीलाई। हामी सरहरू सबै आएका छौँ। महेश सर, के छ, कस्तो छ प्रतिक्रिया
एकदम राम्रो। यहाँ हाम्रो सबै विशेष गरी भ्रमण गर्न रुचाउने साथीभाइहरूले एकपटक यो ढोलीमारा आउनै पर्ने ठाउँ चाहिँ लाग्यो, एकदम राम्रो।
लाग्यो हजुरलाई? लक्ष्मण सर, के छ प्रतिक्रिया?
एकदम रमाइलो छ। बुटवलबाट कुनै किसिमको फरक अनुभव लिन चाहनुहुन्छ भने यो ठाउँ नजिकै 270 डिग्री भ्यूमा चाहिँ हिमालहरू देख्न सकिँदो रहेछ। पूर्वदेखि पश्चिमसम्मका सबै श्रृङ्खलाहरू, सबै चुचुराहरू श्रृङ्खलाका एकचोटि आउन सक्नुहुन्छ।
साँच्चै रमाइलो छ है। यहाँ आइसकेपछि रमाइलो लाग्यो हामीलाई, होइन? त अब हामी यहाँ माथि यहाँ देख्न सक्नुहुन्छ, यो माथि ढोलीमाला भनेर यहाँ लेखेको पनि रहेछ है। मैले देखाउँछु यहाँहरूलाई। ढोलीमारा यहाँ माथि हामी जाँदैछौँ। यहाँबाट पुरै हिमालका दृश्यहरू धेरै अझै देखिने भन्ने पनि आएको छ। यहाँहरूलाई पछि मैले देखाउने नै छु। यो समष्टिगत गाउँ हो। यहाँ 80 घरधुरी रहनुहुन्छ। सबैले आफ्नो तर्फबाट होमस्टेलाई अगाडि बढाइरहनु भएको छ। वास्तवमै गाउँमै पनि केही गर्न सकिन्छ, रोजगारी गाउँमै पनि सिर्जना गर्न सकिन्छ भन्ने एउटा उदाहरण यो गाउँले पनि प्रस्तुत गर्न खोजिरहेको छ। विदेश मात्रै होइन, सम्भाव्यताका खोजी गर्नका लागि हाम्रो देशमा पनि हामीले पर्यटकहरू भित्र्याएर राम्रो ढङ्गबाट एउटा बसाइलाई व्यवस्थित गर्न सक्यौँ भने स्वदेशमै पनि रोजगारी अवसर सिर्जना गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण यो हो। हामीले यता देख्न सक्छौँ। साँच्चीकै सुन्तला पनि यहाँ लटरम्म छ है, हेर्नुहोस् यहाँहरूले, सुन्तला पनि फलिरहेछ। साँच्चै मिठो छ यहाँको सुन्तला पनि। अर्ग्यानिक चिजहरू पनि एकदमै राम्रा छन्। किसन सर, के छ हजुरको प्रतिक्रिया?
एकदम एकदम राम्रो। हिजो आइयो होइन, बसाइ एकदम राम्रो छ होइन। यो आन्तरिक पर्यटकको लागि विकास हुँदै गरेको ठाउँ, पाल्पाको पूर्व खोला, यो ढोलीमारा भन्ने ठाउँ होइन। बसाइ आनन्द आयो, रमाइलो छ होइन। यो छोटो यात्राको लागि हामीलाई सम्मान गर्नुहुने यहाँका सम्पूर्ण यो सञ्चालकहरूलाई विशेष धन्यवाद सहित होइन आभार प्रकट गर्दछु।
पहिला एउटा स्विस इन्जिनियरले त्यो हेटौँडाबाट काठमाडौँ जाने बाटो छ नि, त्यो ठाउँ बनाउने बेलामा ल्याएर लगाएको
धन्यवाद। रमाइलो छ। यता सरहरू पनि आफ्नै तर्फबाट छ।
अनि राति बसी हेर्नु अब कतिपय एकदम राम्रो छ, रमाइलो छ, ठिक छ एकदम।
राम्रो छैन, रमाइलो छैन,
यहाँ एकदम भव्य स्वागत सहित है, एकदम आनन्द आयो, खुसी लाग्यो हेरेर, एकदम ठिक छ।
आनन्द आयो सर, होइन? त्यही त। यो ढोलीमारा गाउँ यो होमस्टे छ, यसको बारेमा सरलाई केही भन्नु छ?
होइन, यो एकदमै राम्रो लाग्यो है। प्राकृतिक रूपबाट पनि आफ्नै ढङ्गबाट पनि एकदम एउटा मनोरम ठाउँ हो। यसलाई अझै उहाँहरूले आफ्नै उसमा चाहिँ होइन अझै राम्रो गरौँ भन्ने लाग्नु भएको छ। धेरै ठिक छ यो स्टडी गर्ने ठाउँ।
ल राम्रो छ साह्रै। दिनेश सर
नमस्कार।
केही प्रतिक्रिया यहाँ ढोलीमारा गाउँ यो होमस्टे जुन छ
धेरै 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 कुरा विष्णु सरले भनिसक्नुभयो। हामी तराईतिर बस्ने बानी परेकाहरूलाई पहाडमा एकचोटि आएर बस्दा चाहिँ यहाँ रमाइलो, एकचोटि आउँदाखेरिमा इन्जोय हुने खालको ठाउँ रहेछ यो।
रहेछ होइन? एकदम एकदम धन्यवाद सरलाई पनि।
हस्।
यहाँलाई यो हामी हिजो आइयो होइन, कस्तो अनुभव भयो यहाँ आइसकेपछि? यहाँको सबै व्यवस्थापन दृश्यावलोकन हेरिसके पश्चात यहाँको अनुभव के हो?
अब फ्यान्टास्टिक, रमाइलो भयो।
हजुर
नयाँ भौगोलिक छटाहरू हेर्न पाइयो, नयाँ परिवेश, नयाँ अनुभव, नयाँ अनुभूति, नयाँ किसिमको पन, एक किसिमको ऊर्जा, सकारात्मक ऊर्जा प्राप्त भयो। त्यही छ।
हो सर, जस इन्जोय भयो नि सर होइन?
ए फुल इन्जोय, फुल इन्जोय भइसक्यो होइन, फुल इन्जोय हुँदैछ, हुँदैछ, प्रोसेसमै छ।
हुँदैछ, हुने क्रममा छ। हामी अहिले भर्खर बिहान बिहान उठेर हेर्छौँ, उठेका छौँ, दृश्यहरू देख्न सकिन्छ। अब हामी बिस्तारै बिस्तारै हिमाल पनि देख्न सक्छौँ होला। सायद आज हिमालमा कुहिरो लाएर अलिकति देखिएको अवस्था छैन, माथिबाट देखिन्छ कि हामी प्रयास गर्नेछौँ देखाउनका लागि।
साथीहरू, यति बेला हामी ढोलीमारा होमस्टे, सामुदायिक होमस्टेद्वारा सञ्चालित ढोलीमारा किवी पकेट क्षेत्रमा आइपुगेका छौँ। यहाँहरू देख्न सक्नुहुन्छ, यहाँ पूर्व खोला गाउँपालिकाको सहयोगमा यी बिरुवा एवं स्ट्यान्डहरू बनेका छन् र टरम्म किवीका बोटहरू देख्न सकिन्छ। भर्खर किवी टिपिसकेको अवस्था रहेछ। त यहाँका बासिन्दाको मुखबाट सुन्न पाएअनुसार झन्डै 8 देखि 10 क्विन्टल किवी यो साल मात्रै बिक्री वितरण भइसकेको, यहाँ आउने पर्यटकहरूले नै यो किवी लगेको र किवीलाई हाल अहिले बाह्य बजार खोज्न परेको अवस्था नरहेको भन्ने कुरा पनि सुन्नमा आयो। अत्यन्तै राम्रो छ। र यहाँ हामीले हेर्न सक्छौँ, यो किवीको बोट मुनि जुन फलामका स्ट्यान्डहरूमाथि यो किवीका बोटहरूलाई अड्काइएको छ, त्यस मुनि पनि यहाँ डबल कृषि कर्म गरेको पाइयो। भनेको मतलब तल पनि विभिन्न बिरुवाहरू जस्तो खुर्सानीका बिरुवा हामी देख्न सक्छौँ, खुर्सानी फलाएको अवस्था देख्न सक्छौँ। त्यसै गरी सागहरू फलाएको अवस्था पनि हुँदो रहेछ। हामीले तल बन्दा पनि हामीले देखिरहेछौँ। बन्दा यसरी किवीको बोटमुनि बन्दा फलाएर त्यो बन्दालाई बिक्री वितरण गरेको पनि हामी देख्न सक्छौँ। त यो चाहिँ डबल प्रयोजनबाट हामीले एउटै भूमिलाई दुई प्रयोजनबाट प्रयोग गर्न सक्दा रहेछौँ भन्ने कुरा पनि यहाँबाट हामीले देख्न सक्छौँ। त यो पनि एउटा काम गर्ने सोच भएका लागि राम्रो उदाहरणीय क्षेत्र हो, उदाहरणीय काम हो। यो क्षेत्रमा जो कोही किवी गर्न चाहनुहुन्छ, आफ्नो वरिपरि मौसमले साथ दिएको छ भने पक्कै पनि उपयुक्त मौसम भएको ठाउँमा किवीले राम्रो फल दिन सक्ने रहेछ। यो चाहिँ हामीले यहाँ आइसकेपछि पूर्वी पाल्पाको सामुदायिक होमस्टेले सञ्चालन गरेको यो सामुदायिक किवी फार्ममा आइसकेपछि हामीलाई त्यो कुराको आभास पनि भयो। त्यस कारणले गर्दाखेरि यहाँहरू पनि कोही किवी खेती गर्न आकर्षित हुनुहुन्छ भने पक्कै पनि यो ढोलीमारा सामुदायिक होमस्टेमा आएर तत्सम्बन्धी ज्ञान लिन सक्नुहुनेछ।
साथीहरू हेर्नुहोस्, यो अम्लिसो खेती चाहिँ यहाँ व्यापक रहेछ। यस्तो छ यो अम्लिसो पुरै लाएर यसरी यस्तो छ हैन। यो अम्लिसो खेती यस्तो राम्रो रूपमा रहेछ। यो पुरै वनै अम्लिसोको वन छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँको यो जनताको पौरख सामुदायिक जग्गामा यसरी अम्लिसो लाएर हेर्नु त, यो पुरै अम्लिसो, पुरै अम्लिसो छ। यो छ अम्लिसो, पुरै अम्लिसो। यो पुरै माथिसम्म अम्लिसोको पुरै एरिया कभरेज छ। यो हो वास्तवमा नेपालभित्रै केही गर्न सकिन्छ भन्ने उदाहरण यो सामुदायिक होमस्टेले चलाइरहेको रहेछ। ल हेर्नुहोस्, यो हामी देख्न सक्छौँ। यस्तो राम्रो यहाँ भ्यू टावर पनि छ। भ्यू टावरबाट हामी देख्न सक्छौँ पारिपारिका गाउँहरू, पर हुमिन पाल्पाको तानसेन बजार पनि यहाँबाट थोरै देख्न सकिँदो रहेछ।
भिडियो हो ल।
भिडियो यस्तो राम्रो छ यो एरिया, साह्रै राम्रो। त्यो देखिने तानसेन होइन बजार, उहाँ परको, उहाँ पर यो बजार तानसेन बजार। ल हेर्नुहोस्।
कुन हो त?
अनि यो चाहिँ हुमिन बजार,
कुन हुमिन? त्यो हुमिन हो।
परको तानसेन। हिमाल अहिले खुलिसकेको छैन, पुरै कुहिरोले ढाकेको छ, पुरै हिमालयन रेन्ज हो यो। अम्लिसो,
कति विकट कति विकट धेरै जाने
अम्लिसोको पुरै अम्लिसो छ,
रेड बनाएर आउँदाखेरि रेड पनि राम्रै गऱ्यो।
अम्लिसो।
भनेको तानसेनबाट आउने बाटो त्यो हो, ठुलो बाटो।
नै तानसेनबाट आउनलाई यहीँबाट हामी यता लाग्छ पर्छ। अब रामपुर जानलाई त्यो बाटो हो।
होइन, तानसेनबाट रामपुर जाने बाटो के?
को को आयो त्यो बलबहादुर आएको।
यो तल ढोलीमारा होमस्टे को यो क्षेत्र हो। ढोलीमारा सामुदायिक होमस्टेको अर्को पर्यटकीय गन्तव्य चुली डाँडा। समुद्र सतहबाट झन्डै 1800 मिटर उचाइमा रहेको यो डाँडाबाट पाल्पा जिल्लाका धेरै ठाउँहरू देख्न सकिन्छ। जस्तो भनौँ पाल्पाको माडीफाँट, पाल्पाको सदरमुकाम तानसेन, नजिकका क्षेत्रहरू आर्यभन्ज्याङ, हुमिन, ताहुँ लगायतका विभिन्न क्षेत्रहरू यहाँबाट देख्न सकिन्छ भने सबभन्दा ठुलो कुरो त यहाँ 270 डिग्री एङ्गलमै हिमालयका दृश्यहरू हामी देख्न सक्छौँ। माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण लगायतका लामो हिम श्रृङ्खलाका दृश्यहरू यहाँ देख्न सकिँदो रहेछ। यद्यपि आज मौसमले अलि साथ नदिएको, हिमालहरू नखुलेको अवस्था छ। तथापि केही थोरै मात्रामा हिमालहरू देखिएका छन्, तर पनि क्लियर रूपमा देखिएको छैन। यो ठाउँबाट मौसम खुल्दाका समयमा हिमालदेखि लिएर तराईसम्म देखिन्छ भन्ने कुरा यहाँका स्थानीय बासिन्दाहरूले बताउनु भएको छ। यो पिकनिक आउने, त्यस पछाडि आएर दृश्यहरू दृश्यावलोकन गर्नका लागि आउने पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गइरहेको रहेछ र यो क्षेत्रलाई विकास गर्नका लागि पनि यो ढोलीमारा होमस्टेले आफ्नो कामहरू अगाडि बढाइरहेको रहेछ। यो सुन्दा साह्रै खुसी लाग्यो। यो होमस्टेको उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छौँ। यतिन्जेल भिडियो हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हार्दिक आभार एवं धन्यवाद प्रकट गर्दै अर्को एपिसोडमा भेट्ने बाचाका साथ हाललाई बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।
हाम्रो यात्रा हो कुन्नी कहाँसम्म, सँगै जाम्ला पुगिन्छ जहाँसम्म। ए हाम्रो यात्रा हो कुन्नी कहाँसम्म, सँगै जाम्ला पुगिन्छ जहाँसम्म।